स्पेसल स्कलरसिपमा ननिस्कियो भने खाना लाउन सब थोक मिल्छ कि मिल्दैन? के तपाईले यो फर्म भर्न मिल्छ? मिल्दा के के गर्नुपर्छ?
किनभने सिटिइभिटीले विभिन्न फेकल्टीहरूमा स्पेसल स्कलरसिप खोलाएको छ। एचए, नर्सिङ, फार्मेसी, इन्जिनियरिङका विभिन्न फेकल्टीहरूमा चाहिँ सिटिइभिटीले स्पेसल स्कलरसिप खोलाएको छ। स्पेसल स्कलरसिप भन्नाले चाहिँ स्पेसल स्कलरसिपमा तपाईहरुको खानादेखि, होस्टेलदेखि, ट्रान्सपोर्ट खर्चदेखि, कपडादेखि सबै कुरा चाहिँ फ्री हुन्छ, स्टडी पनि फ्री नै हुन्छ। सो यही नोटिस रहेको छ, यसलाई हामी विस्तृत रूपमा यसमा चर्चा गर्नेछौँ। So let's start. यहाँ हेर्न सक्नुहुन्छ, सिटिइभिटीले नोटिस निकालेर के भनेको छ भने विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहका कार्यक्रमहरूमा निशुल्क अध्ययन गर्न भर्ना प्रक्रिया लागि अनलाइन आवेदन फर्म भर्ने बारेका अत्यन्त जरुरी सूचना। सूचना प्रकाशित मिति 2083 3 महिना 2 गते रहेको छ। र एउटा नारा पनि दिएको छ, सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने नाराको साथमा सिटिइभिटीले चाहिँ खोलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ, नेपाल सरकारको आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम दलित, मुस्लिम, विपन्न, सीमान्तकृत समुदाय र प्रविधिको शिक्षाको पहुँच नपुगेका 78 स्थानीय तहमा स्थायी बसोबास गर्ने छात्र छात्राहरूबाट डिप्लोमा प्रमाणपत्र तहमा 457 र प्री डिप्लोमा तहमा 23 जना गरी जम्मा निर्धारित 480वटा कोटाहरूमा देखाएका कार्यक्रमहरूमा प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत निशुल्क प्राविधिक शिक्षा अध्ययन गर्नका लागि योग्य नेपाली नागरिकहरूबाट भर्ना प्रक्रियाको लागि अनलाइन आवेदन फर्म भरी सबमिट गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। र सीमान्तकृत समुदायको जुन कुरा आयो, त्यो सीमान्तकृत समुदाय चाहिँ भन्नाले चाहिँ यतिवटा जाति रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, जातिहरूको नाम पनि लेखेको छ। बनकरिया, बराम, बोटे, चेपाङ, दानुकार, धानुक, हायु, झागडा, किसान, कुसुन्डा, लेप्चा भन्ने यहाँ 22वटा कास्टको नाम लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र अब लक्षित वर्ग भन्नाले विपन्न, दलित, मुस्लिम, सीमान्तकृत समुदाय र पहुँच नपुगेका स्थानीय तहमा स्थायी बसोबास गर्ने छात्र छात्राहरूबाट समेत गरी 480 जना। अनि परीक्षार्थीले प्राप्त गर्ने सुविधा चाहिँ तपाईहरू के सुविधा प्राप्त गर्नुहुन्छ यदि यो स्कलरसिप प्राप्त गर्नुभयो भने, भर्ना छनौट प्रक्रियाबाट मुख्य उम्मेदवार आवेदकको रूपमा सिफारिस भएर तोकिएको शिक्षण संस्थामा भर्ना भई परिषद रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूलाई निर्वाह भत्ता, भन्नुको अर्थ होस्टेल निर्वाह भत्ता बापत प्रति महिना रु 3500, यातायात खर्च बापत प्रति वर्ष रु 1500, पोसाक खर्च बापत प्रति वर्ष रु 2500 उपलब्ध हुनेछ। तसर्थ आर्थिक वर्ष कमजोर भएका विपन्न, दलित, मुस्लिम, सीमान्तकृत तथा प्राविधिक शिक्षाको पहुँच नपुगेका स्थानीय तहमा स्थायी बसोबास भएका छात्र छात्राहरूले मात्र यस छात्रवृत्ति कार्यक्रममा अनलाइन आवेदन फर्म भर्न सक्नेछन्। यस छात्रवृत्ति कार्यक्रममा विगत वर्षमा रेजिस्ट्रेसन कायम भएका विद्यार्थीले आवेदन फर्म भर्न पाउने छैनन्। त्यस्ता विद्यार्थीलाई आवेदन फर्म भरेको पाइएमा स्वतः रद्द हुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ। र के के फेकल्टीमा कति कति सिट खोलेको छ भने यहाँ रहेको छ। जस्तै डिप्लोमा इन नर्सिङ, पिसिएल नर्सिङमा चाहिँ दलितबाट 3वटा, मुस्लिमबाट 1वटा, विपन्नबाट 4वटा र सीमान्तकृतबाट 3वटा र पहुँच नपुगेको स्थानीय तहबाट 3वटा गरेर टोटल चाहिँ 12वटा सिट चाहिँ नर्सिङमा खोलेको छ। त्यस्तै एचएमा दलितमा 3वटा, मुस्लिममा 1वटा, विपन्नमा 4वटा, सीमान्तकृतबाट 1वटा र पहुँच नपुगेको स्थानीय तहबाट 3वटा गरेर टोटल 12वटा खोलेको छ। त्यस्तै यहाँ डिप्लोमा इन फार्मेसीको पनि रहेको छ। डिप्लोमा इन फार्मेसीमा मेडिकल सेक्टरमा सबभन्दा धेरै सिट खोलेको छ। यहाँ हेर्न सक्नुहुन्छ, 15वटा चाहिँ दलितबाट, मुस्लिमबाट 5वटा, विपन्नबाट 23वटा, सीमान्तकृतबाट 5वटा र पहुँच नपुगेका स्थानीय तहबाट 16वटा गरेर टोटल चाहिँ डिप्लोमा इन फार्मेसीमा 64वटा सिट खोलेको छ। र त्यस्तै यहाँ ल्याब टेक्नोलोजीबाट कतिवटा खोलेको छ भने हेर्न सक्नुहुन्छ, मिडवाइफरीबाट 6वटा, ल्याब टेक्नोलोजीबाट 3वटा र त्यस्तै डेन्टल साइन्सबाट चाहिँ हाम्रो 3वटा खोलेको छ। डायग्नोस्टिक रेडियोग्राफीबाट 4वटा, फिजियोथेरापीबाट, डायग्नोस्टिक रेडियोग्राफीबाट सरी 12वटा खोलेको छ र फिजियोथेरापीबाट चाहिँ 4वटा खोलेको छ।
त्यस्तै सिभिल इन्जिनियरिङबाट 80वटा खोलेको छ। Diploma in electrical and electronics इन्जिनियरिङबाट 5वटा र इलेक्ट्रिकल इन्जिनियरिङबाट 30वटा खोलेको छ। त्यस्तै डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजीबाट पनि चाहिँ तपाईँहरूको हेर्न सक्नुहुन्छ 30वटा खोलेको छ। Diploma in refrigeration and AC इन्जिनियरिङमा चाहिँ 5वटा खोलेको छ। डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङमा पनि 5वटा खोलेको छ। त्यस्तै चाहिँ Diploma in civil specialization in hydro power इन्जिनियरिङमा 5वटा खोलेको छ र डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङमा 21वटा खोलेको छ। डिप्लोमा इन मेकानिकल इन्जिनियरिङमा 23वटा खोलेको छ। डिप्लोमा इन होटल म्यानेजमेन्टमा यहाँ हेर्न सक्नुहुन्छ 24वटा सिट खोलेको छ होटल म्यानेजमेन्टमा। त्यस्तै डिप्लोमा इन ब्युटी एन्ड कस्मेटोलोजीमा 4वटा सिट खोलेको छ। डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्समा 36वटा सिट खोलेको छ र डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्समा चाहिँ 60वटा सिट खोलेको छ। डिप्लोमा इन फार्मेसीमा फरेस्ट्रीमा 12वटा सिट खोलेको छ र प्रि डिप्लोमाका अटोमोबाइलमा चाहिँ 7वटा चाहिँ live stock production animal health भनौँ न प्रि डिप्लोमा इन एग्रिकल्चर भनेर 12वटा खोलेको छ र pre diploma in hotel management जुन 18 मन्थको हुन्छ त्यसमा चाहिँ 4वटा सिट खोलेको छ। टोटल चाहिँ तपाईँहरूको हेर्न सक्नुहुन्छ 480वटा सिट खोलेको छ, जसमा चाहिँ दलितहरूको लागि 115वटा, मुस्लिमहरूको लागि 46वटा र विपन्नहरूको लागि 167वटा र सीमान्तकृतबाट चाहिँ 32वटा सिट खोलेको छ भने पहुँच नपुगेका स्थानीय तहबाट चाहिँ हाम्रो 120वटा गरेर टोटल चाहिँ 480वटा सिट योपालि स्पेसल स्कलरसिपमा खोलेको छ। यो एकदमै नै खुसीको खबर र एकदमै नै भनौँ न एकदमै नै तपाईँहरूको लागि एकदम ग्रेट न्युज रहेको छ, किनभने डिप्लोमा इन नर्सिङ जस्तो फेकल्टीहरू 12 जना फ्रीमा पढ्न पाउँछन्। फ्रीमा भन्नाले होस्टेलदेखि लिएर सबै कुरा फ्रीमा हुन्छ। सो 12 जनाको भनौँ न एकजनाको म्याक्सिमम् मिनिमम भन्ने हो भने आजभोलि त नर्सिङमा सबै कुरा लिएर ट्रान्सपोर्टहरू जोडेर भन्यो भने भनौँ न 15 लाख जति बाँचिहाल्छ। सो यो एकदमै खुसीको खबर रहेको छ र यो चाहिँ तपाईँहरू डिप्लोमा प्रमाणपत्र त कार्यक्रमका लागि छुट्याइएका शिक्षालयका कार्यक्रम र कोटाहरू यहाँ रहेको छ। कुन कलेजमा तपाईँहरूको कतिवटा सिट खोलेको छ र कुन फेकल्टीको लागि खोलेको छ यहाँ रहेको छ। जस्तै एकमा दमकमा हेर्न सक्नुहुन्छ, झापामा 5वटा सिभिलमा खोलेको छ। रत्नकुमार बान्तोवामा इलाममा चाहिँ 4वटा फार्मेसीमा, 4वटा कृषिमा, तेह्राथुममा 4वटा चाहिँ कृषिमा खोलेको छ। त्यस्तै उत्तरपानीमा पनि धनकुटामा 4वटा कृषिमै खोलेको छ। बिपी स्मृतिमा चाहिँ सिभिलमा 5वटा, इलेक्ट्रिकलमा 5वटा, कृषिमा 4वटा र कृषि पशुमा चाहिँ 4वटा। त्यस्तै बलरा प्रभा बपरासी बलरा सर्लाहीमा सिभिलमा 5वटा खोलेको छ। त्यस्तै गौर रौतहटमा चाहिँ 4वटा फार्मेसीमा र 4वटा नर्सिङमा र 3वटा मिडवाइफरीमा खोलेको छ। त्यस्तै जयकिशन बहुप्रविधिक शिक्षालय धरहरी रौतहटमा चाहिँ सिभिलमा 5वटा, आइटीमा 5वटा र एग्रिकल्चरमा चाहिँ 4वटा खोलेको छ। त्यस्तै लाहानमा चाहिँ 5वटा सिभिलमा, 5वटा मेकानिकलमा, 4वटा कृषिमा, 4वटा पशुमा खोलेको छ भने त्यस्तै निर्मला लामा बहुप्रविधिक शिक्षालयमा चाहिँ तपाईँहरूको 5वटा सिभिलमा, 5वटा इलेक्ट्रिकलमा र 5वटा जियोमेटिक्स र 5वटा फार्मेसी र 3वटा रेडियोग्राफी र 4वटा चाहिँ फरेस्ट्री र 4वटा होटल म्यानेजमेन्ट चाहिँ भनौँ न सबभन्दा बढी हामीलाई यही कलेजमा खोलेको जस्तो लाग्यो। निर्मल लामा बहुप्रविधिक शिक्षालय खैरमारा महोत्तरीमा रहेको छ। र त्यस्तै हाम्रो पर्सौनी बहुप्राविधिक शिक्षालय पर्सौनी बाह्रमा चाहिँ 5वटा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा खोलेको छ। र त्यस्तै चाहिँ सन्त अल्पामाई राणा यो नर्सिङ कलेजमा चाहिँ हाम्रो मलङ्गवामा चाहिँ 4वटा एसएमा खोलेको छ, 4वटा फार्मेसीमा, 4वटा नर्सिङमा खोलेको छ। सो यो हाम्रो चाहिँ मधेस प्रदेश अन्तर्गतका कलेजहरू भयो। त्यस्तै यहाँ बागमती प्रदेश अन्तर्गतका कलेजहरू रहेका छ, हेर्न सक्नुहुन्छ। Balaju School of Engineering and Technology Balaju काठमाडौँमा चाहिँ 5वटा सिभिलमा, 5वटा अटोमा, पाँचवटा इलेक्ट्रिकलमा, पाँचवटा मेकानिकल। यो अटो लेखेको छ, यसको अर्थ चाहिँ अटोमोबाइल इन्जिनियरिङ हो, नझुक्नु होला। र त्यस्तै यहाँ भरतपुरमा चाहिँ चारवटा खोलेको छ। धादिङमा चाहिँ त्यस्तै यहाँ चारवटा कृषिमा र चारवटा पशुमा खोलेको छ। त्यस्तै दिवाकर बहुप्राविधिक शिक्षालय माडी चितवनमा चाहिँ सिभिलमा पाँचवटा, एग्रिकल्चरमा चारवटा र फार्मेसीमा चारवटा खोलेको छ। त्यस्तै यहाँ गणेशमानमा हेर्न सक्नुहुन्छ, चारवटा खोलेको छ। लास्ट चाहिँ हाम्रो होटल म्यानेजमेन्ट होइन, ब्युटी एन्ड कस्मोटोलोजीमा। त्यस्तै यहाँ जिरी प्राविधिक शिक्षालयमा हेर्न सक्नुहुन्छ, महालक्ष्मी बहुप्राविधिक शिक्षालय लभु ललितपुरमा, नारायणी बहुप्राविधिक शिक्षालय भरतपुर चितवनमा, नेपाल बनेपामा हेर्न सक्नुहुन्छ, नेपाल भारत बहुप्राविधिक शिक्षालय हेटौडामा खोलेको छ, मकवानपुरमा। त्यस्तै पनौती प्राविधिक शिक्षालय पनौती कभ्रेपलाञ्चोकमा खोलेको छ। यहाँ विभिन्न कलेजहरूमा खोलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। School of health science Bharatpur चितवनमा चाहिँ हेरौँ हामी। School of health science Bharatpur चितवनमा चाहिँ एचएमा खोलेको छ चारवटा, नर्सिङमा चारवटा र त्यस्तै हाम्रो डेन्टलमा चारवटा खोलेको छ भने त्यस्तै हाम्रो रेडियोग्राफीमा तिनवटा, ल्याबमा चाहिँ चारवटा, ल्याबमा चाहिँ हाम्रो तिनवटा र फिजियोथेरापीमा चाहिँ चारवटा रहेको छ र होटल म्यानेजमेन्टमा चाहिँ खोलेको छैन, यहीँ फिजियोथेरापीमा सम्म रहेको छ, चारवटा खोलेको छ हाम्रो स्कुल अफ हेल्थ साइन्स भरतपुर चितवनले। त्यस्तै शङ्खरापुर प्राविधिक शिक्षालय साँखु काठमाडौँले चाहिँ पाँचवटा यहाँ खोलेको छ। नीलकण्ठ बहुप्राविधिक शिक्षालय धादिङमा खोलेको छ र यस्तै गण्डकी प्रदेशमा हेर्न सक्नुहुन्छ, विभिन्न कलेजहरूमा कुन कुन फ्याकल्टीमा खोलेको छ यहाँ रहेको छ, स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो लुम्बिनी प्रदेशका कलेजहरूमा कुन कुन फ्याकल्टीमा खोलेको छ हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ कर्णालीको रहेको छ र यहाँ सुदूरपश्चिमको रहेको छ। विभिन्न कलेजहरू जसमा विभिन्न फ्याकल्टीहरूमा स्पेसल स्कलरसिप खोलेको छ र यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै प्री डिप्लोमाका विभिन्न फ्याकल्टीहरूमा चाहिँ खोलेको छ विभिन्न भनौँ न प्रदेशहरूमा। सो यो चाहिँ हाम्रो कुन प्रदेशमा कुन फ्याकल्टीमा कतिवटा सिट खोलेको छ भन्ने हामीले हेरे। र अब चाहिँ कति कसले भर्न पाउँछ भन्ने कुरा गर्छौँ, कति आवश्यक न्यूनतम योग्यता चाहियो, कति जिपिए चाहियो भर्नको लागि। सो यहाँ हेर्न सक्नुहुन्छ, प्रमाणपत्र त नर्सिङ मिडवाइफरी कार्यक्रमहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयले एसएलसी वा सो सरहको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्क 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषदबाट सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको। र त्यस्तै हाम्रो प्रमाणपत्र त नर्सिङ मिडवाइफरी बाहेकका अन्य सम्पूर्ण कार्यक्रमहरूमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयले एसएलसी वा सो सरहको परीक्षामा उत्तीर्ण वा प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको। र त्यस्तै यहाँ डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य कार्यक्रमहरूमा हेर्न सक्नुहुन्छ, चाहिँ इङ्ग्लिस, म्याथ, साइन्सबाट पढेको हुनु पर्यो र चाहिँ समग्रमा स्तरीकृत अङ्क 4मा न्यूनतम 2 जिपिए चाहिँ ल्याएको भयो भने पढ्न पाउनुहुन्छ। र चाहिँ स्वास्थ्य बाहेकका उसमा इन्जिनियरिङका फ्याकल्टीहरू, एग्रिकल्चरमा वा होटल म्यानेजमेन्टहरूमा 1.6 जिपिए आएको छ भने पढ्न पाउनुहुन्छ। र त्यस्तै प्री डिप्लोमामा चाहिँ तपाईँहरू एसईमा नन ग्रेड एनजी लागेको छ भने पनि पढ्न पाउनुहुन्छ। त्यस्तै हाम्रो अनलाइन आवेदन फर्म सम्बन्धी व्यवस्था चाहिँ कहाँबाट यो फर्म भर्न सक्नुहुन्छ भने www.ctbtexam.org.npबाट भर्न पाउनुहुन्छ। अनलाइन आवेदन फर्म भर्ने मिति चाहिँ 4 गते बिहिबारदेखि रहेको छ। भोलिबाट चाहिँ तपाईँहरूको फर्म भर्न पाउन सक्नुहुन्छ। अनलाइन आवेदन फर्म भर्ने अन्तिम मिति 2083 3 महिना 18 गते बिहिबार राति 11 बजेर 59 मिनटसम्म। र आवेदन फर्म शुल्क चाहिँ निःशुल्क रहेको छ, तपाईँहरूको पैसा लाग्दैन फर्म भर्न। र त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, अनलाइन आवेदन फर्म साथ पेस गर्नुपर्ने आवश्यक कागजातहरू। सो यसको बारेमा म अरू कुराहरू नेक्स्ट भिडियोमा पनि गर्छु। यसमा स्पेसल स्कलरसिपमा चाहिँ कसरी सिलेक्सन गर्छ, चाहिँ यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। कति जिपिएमा यसमा चाहिँ क्लासिफाइड जस्तो हुँदैन, यसमा चाहिँ स्पेसलमा अर्कै किसिमले हुन्छ। र जुन पहुँच नपुगेका स्थानीय तहको सूचीहरू रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो जिल्ला छ, आफ्नो पालिका छ कि नै हेरिहाल्नु होला। म एकचोटि स्क्रल गरिदिइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि पनि आवश्यक डकुमेन्ट्सको के के चाहियो त्यसको भिडियो बनाउने नै छु। हस्,